हाम्रो धरानको दाईहरू गाइडहरू यस्तो हेल्पफुल।
तालको मजा लिनुहोस्। यो चाहिँ हाम्रो श्री अन्तुको एकलौता ताल हो।
अबुई। सो हेलो एन्ड नमस्ते, राम्रो राम्रो मान्छेहरू, होप सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ छौँ हामी धरानको बुद्ध चोकमा। अनि एज you know guys, मेरो गोप्रोले गर्दाखेरि यस्तो बिजोग भइरहेको थियो, but now look, setup हानेर होइन, हिरो 12 क्रेडिट चाहिँ यता जान्छ। Thank you so much.
Welcome. तपाईँहरूलाई चाहिँ thank.
ढोग्नै पर्ने मान्छे हो है,
के गर्नुपर्ने मान्छेले?
ढोग्न पर्ने क्या भगवान् स्वरूप, किनभने मेरो त उद्धार भयो नि त।
हेत्तेरिका, त्यस्तो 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 चाहिँ होइन।
धेरै धेरै thank you.
यस उद्धार चाहिँ भयो। अब राम्रो खिचेर आउनु है।
ल सो उहाँले चाहिँ गोप्रो म्यानेज गरिदिनु भयो। अब चाहिँ हामी निस्किन्छौँ होइन, यता बेबो छ, यता सुस्मिता यस्ता है।
अन्त यति त चाहिन्छ हौ।
आज चाहिँ हाम्रो राइड बवाल हुने बेलामा छ। मैले पनि कन्फिडेन्ट बिल्डअप गरेर चाहिँ यसरी भिडियो खिचिरहेको छु है। एटलिस्ट मलाई चाहिँ लास्टै लाज लाग्छ क्या। अनि अर्को भनेको चाहिँ म यति छिटो छिटो मलाई बोली सर्छ कि अब म घर जाँदाखेरि चाहिँ पोखरेलीवाला बोली आउँछ भनेर मलाई थाहा भइसक्यो है। बाई, ल bye bye, thank you. Okay, so हाम्रो राइड स्टार्ट भइसक्यो है। अनि last okay helpful last familiar environment के मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तराई हिँडिसकेपछि चाहिँ जब तराईमा टेक्छु होइन, मलाई त किन किन मन भक्कानेर आउँछ कि मेबी त्यो वेदरहरू त्यो ल्यान्डस्केपहरूले गर्दाखेरि होला कि होइन, त्यो सम्म ठाउँ अनि त्यसपछि त्यो आकाश धुम्म परेको त्यो देखेर होला मलाई यस्तो यस्तै यस्तै के केही भए हुँदैन, यस्तै रुन मन लागिरहेको हुन्छ कि। अनि हिजो मलाई त्यस्तै भइरहेको थियो, अनि त्यो घरको याद आएको जस्तो भइरहेको थियो कि। तर आइसकेपछि हामी फ्रेस भयौँ, त्यसपछि हामी डिनरको लागि गयौँ। अनि यहाँको डाक्टर शशाङ्क अनि त्यसपछि बेबो भाइरस दाई होइन, सबैजनाले हामीलाई यस्तो मजाले welcome गर्नुभयो। अनि त्यसपछि हामी डिनरको लागि गयौँ होइन। अनि अर्को गाउँली दाई सबजनाले के यस्तो यस्तो चिज गर्नुभएको, यस्तो माया गर्नुभएको के, यस्तो घरको यादै बिर्सियो के होइन। अनि म चाहिँ खासै धेरै एक्सप्रेस गर्दिनँ क्या, लाइक फ्यामिलीको यति धेरै याद हुन्छ, म त रोइदिने हो जस्तै पऱ्यो नि होइन। तर मम्मीहरूलाई चाहिँ देखाउँदिनँ क्या, मम्मीले यो भिडियो हेर्दै छक्क पर्दै हुनुहुन्छ होला। मलाई यादै आउँदैन जस्तो गराइदिन्छु कि, किनभने त्यो गरायो भने मम्मीहरूलाई पनि ए यसले यस्तो गर्दिनँ भन्ने हुन्छ। तर म आफै अब अप्ठ्यारो गरेर गाह्रो गरायो भने अनि मम्मीहरूले ठ्याक्क मम्मीहरूलाई आफैलाई पनि गाह्रो हुन्छ नि त। सो त्यो भएर जे होस् एकदमै हेल्पफुल, एकदमै राम्रो है, धरानको बसाइ एकदमै राम्रो भयो। अनि फेरि पनि thank you so much doctor Shashank. यो उहाँले गोप्रो म्यानेज नगरेको भए मैले इभन भ्लग पनि गर्न पाउँदिनँ थिएँ कि। मलाई हिजो दिउँसभरिको तनावै त्यसो, मेरो एभ्री भिडियोमा चाहिँ गोप्रोले हावा खायो, गोप्रो चाहिँ बिग्रियो, त्यति छ के। So again thank you so much, oh my god, I am so thankful for this. अब चाहिँ हामी लाग्दैछौँ, आज हाम्रो टार्गेट भनेको सन्दकपुर नै छ होइन, सन्दकपुरसम्मै पुग्ने सोच छ। अनि यसले बब्बाल माइलेज दिँदो रहेछ है, एक्स प्लस चाहिँ बब्बाल लाग्यो मलाई यो राइड गरिसकेपछि चाहिँ। हिजो चाहिँ होइन अफ रोडमा अन रोडमा नि मजा आउने कि, दुवैमा मजा आउने कि, माइलेज पनि बबाल दिइरहेछ। अनि अन रोडमा पनि अब यसरी ग्रुपमा हिँडेको बेलामा त 100भन्दा माथि कट्यो भने त अनि इन्डिभिजुअली रोक्नु पऱ्यो भने त गाह्रो हुन्छ नि त ग्रुपमा, हामी यस्तो लाइन अप भएर हिँडिरहेको बेलामा। सो हामी 100 क्रस पनि भएको थिएन, तर माइलेज पनि दिएको छ होइन। अनि अफ रोडमा पनि के 40भन्दा 30-40को एभरेजमा हिँडिरहेछ। बब्बाल बाटो विथ बब्बाल राइडर्स है त। 118। ल न, यिनीहरू नि स्पिड टेस्ट गर्दैछ जस्तो, मेरो त हेलमेट उडाउनु लाग्यो क्या हो। बेबोको चाहिँ बिचरा टायरै अगाडिको टायरै पङ्चर भएछ। So we are searching for garage होइन, यहाँ रहेछ ग्यारेज। सो बेबोको बाइक चाहिँ पङ्चर भएर चाहिँ हामी यहाँ बसेको थियौँ। अब चाहिँ हामी बाइक बनिसकेर यसो जान्छौँ। बाइक कहाँनिर थियो? ए भनेर छ। अनि जम्मा हामी यहाँ दुईवटा बाइक मात्र लिएर आएको, दुईवटा बाइकमा हामी सबैजना आएको। पारिसा बेबेको बाइक अनि अर्को एउटा बाइक पनि बाटोमा तेर्सिरहेको छ। सो अब चाहिँ बाइक बनिसक्यो, अब हामी गेटअप भएर चाहिँ निस्किन्छौँ है त। हाम्रो धरानको दाईहरू गाइडहरू यस्तो हेल्पफुल, यस्तो हेल्पफुल, यस्तो हेल्पफुल कि कुरै नगरौँ होइन। हजुर यता जाने हो र? होइन होइन, भइसक्यो, मैले गरिसकेँ। ल bye bye, thank you. Tape लगाएर म्यानेज गरेँ नि दाइ। ल thank you so much है त, ल बाई। ओके गाइस, अब यात्रा सुरु भइसक्यो। केटीहरू कोल्ली गइसक्यो अगाडि होइन। अनि मलाई यति छिटो अरूको भाषाहरू यति छिटो मैले क्याप्चर गर्छु, यति छिटो मलाई सर्छ कि कुरै नगरौँ। त्यो सरुवा रोग पनि के छिटो सर्छ र के मलाई त्यति छिटो बोली सर्छ। मलाई धेरैजनाले भन्नुहुन्छ कि तिमी काठमाडौँको मान्छे हो र, काठमाडौँको जस्तै छैनौ, बोली व्यवहार केही पनि छैन भन्नुहुन्छ क्या। अब हिँडिरहेको हुन्छ अनि कहिले कसको बोली सर्छ, कहिले कसको, कहिले झापाली जस्तो हुन्छु, कहिले पश्चिमेली जस्तो हुन्छु, अहिले फेरि पोखरेली जस्तो भएको थिएँ। अब झन् पोखरेलीकै सङ्गत भएपछि कस्तो होला त। हजुरहरूले टुरको इन्डसम्म थाहा पाइसक्नुहुन्छ कि कस्तो हुन्छ भनेर। दुईजना पछाडि छन्, बेबो र सुस्मिता। स्विप गर्दै गर्दै चलाइरहेछौँ हामी चाहिँ। अब के बोल्ने के बोल्ने हुन्छ कि फेरि आफूलाई फेरि कस्तो हेत्तेरिका। अनि सन्दकपुर चाहिँ अब फर्स्ट टाइम जानु लाग्यो भने त सन्दकपुरको बारेमा सुनेको त धेरै अगाडि होइन, पहिला एकचोटि जाने अफर पनि आएको थियो। अहिले जस्तो कन्फिडेन्टै थिएन क्या त्यो बेलामा भन्नाले राइड गर्नको लागि कन्फिडेन्ट भन्दा पनि मान्छेहरूसँग बोल्ने कन्फिडेन्ट यताउता थिएन नि त, सो गइएन। अनि अब चाहिँ अहिले झन् अब केटीहरू भयो, सो त्यही कारणले पनि जाँदै हो होइन। अनि अब बाटो चाहिँ एकदमै अफरोड छ अरे, एकदम अफरोड अनि हाइटमा जानुपर्छ भन्ने जस्तो लागेको थियो। सो अब गएपछि नै थाहा हुन्छ। I'm unknown about that road condition. अनि रोड कन्डिसन पनि देखाउँछु, भ्यू अनि त्यहाँको केही स्पेसल छ त्यो पनि देखाउने नै छु। अनि खासै धेरै बाटोमा चाहिँ भिडियो बनाइरहनु मन लाग्दैन, के भन्ने के भन्ने हुन्छु क्या म फेरि। अब गोप्रो नहुँदा छटपट्टि गोप्रो भए पनि बोल्ने चाहिँ होइन क्या खासै म। त्यही हो। अहिले चाहिँ अब झापा जाने प्रोसेसमै छौँ हामी। झापा गइसकेपछि चारालीबाट इलामतिर लाग्छौँ, इलाम कन्याम पुगेर चाहिँ अनि बाटो छुट्टिन्छ क्या अरे। म कहाँबाट बाटो छुट्टिन्छ यताउता पनि डिटेल्स पनि छोडिदिन्छु है त। अब केही बोल्न चाहिँ अब बेबोको सङ्गतले सिकेला है, किनभने हाम्रो बेबो एकदमै चटरपटर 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 छ। तर एकदम रमाइलो भइरहेको छ, अनएक्सपेक्टेड रमाइलो भइरहेको छ, सोचेको भन्दा धेरै रमाइलो भइरहेको छ है। खुसी छु त्यो कुरामा। अनि यसरी चाहिँ फर्स्ट राइड हो मेरो भन्नाले यसरी गर्ल्स टिमसँग यसरी पहिल्यैदेखिको सोच हो, तर के भइरह के भइरह भन्ने भइरहेको थियो। सो ठ्याक्क अहिले टाइम सिचुएसन मिलेको टाइममा चाहिँ हामी यसरी राइड जाँदैछौँ होइन। अब डेस्टिनेसन त अलरेडी फिक्स नै छ हाम्रो पनि होइन। जिन्दगीको डेस्टिनेसन मृत्यु भने जस्तै हाम्रो डेस्टिनेसन सन्दकपुर छ। सो डेस्टिनेसन चाहिँ अलरेडी फिक्स भइसक्यो। अब बाटोमा चाहिँ कति रमाइलो गर्ने भन्ने कुरा हो। सो अहिले चाहिँ हामी आइपुग्यौँ दमक, दमक बजार प्रवेशद्वार त्यता दमक भयो। अब यताबाट जान्छौँ हामी, साथीहरूलाई कुर्दिउँ होइन। सास फेरौँ, झन्डै मुटु बाहिर निस्क्यो। हैट, कस्तो एक्कासी क्रस गर्दैन बिचरा होइन, झन्डै बेबोसँग ठोकेको क्या। हैट, उफ, लामो लामो सास फेरौँ आम्मा। इटहरीदेखि दमक आउने बाटोसम्म त ओ my God, construction त यति धेरै यति धेरै यति धेरै छ कि कुरै नगरौँ। एन्ड स्टिल बिर्तामोड आउन टन्नै बाँकी छ। सो अब चाहिँ हामी यहाँ झापामा खाना खान जाँदैछौँ। दुला दाई अलरेडी गएर बसिसक्नुभयो। टाइमलेस मोमेन्ट्स, यहाँ चाहिँ खाना खान्छौँ हामी। कहाँनिर कुचौँ त भन्दाखेरि यहाँनिर जाला हो जान्छ। सो अहिले चाहिँ खाना
यसको त है, यसलाई त हामीले मिलेर कुट्नुपर्छ है माथि।
गाइस दुल्ला दाईको गाडीको आवाज सुन्नुभयो, गर्छ बा दाइले रेभै गर्नु भएन। सो यहाँबाट चाहिँ हामी यता लाग्नुपर्छ, सिधै गयो भने काकडभिट्टा पुगिन्छ गाइस है। सुरक्षा र जिनी चाहिँ उता गएछ के अरे यो काकडभिट्टा साइडतिर झुकेर। हामी तिनजना यहाँ छौँ अनि अब उनीहरूलाई कुर्छौँ, then we will go together. गर्मीले मर्नु नै भयो, मर्नु। होइन होइन होइन, अब खासै धेरै किलोमिटर छैन, 25 to 30 यस्तै किलोमिटर होला। वेदर क्या पर्फेक्ट भएको छ क्या अहिले, ठिक्क क्या, किनभने हामीले धेरै लुगा लगाएको छौँ, चिसो हावा आइरहेको क्या। अब यहाँ गएर चाहिँ हाम्रो खासमा के प्लान छ भन्दाखेरि चाहिँ हामी खासमा जान्छौँ कन्याममा ड्रेस लगाउँछौँ, cultural dress, and then after हामी श्री अन्तु जान्छौँ होइन, श्री अन्तु जान्छौँ, बस्छौँ, अनि भोलि बिहान अब भ्याइयो भने बबाल सनराइज भ्यू हेर्छौँ। अनि त्यो टावर जानलाई चाहिँ केही नभए पनि धेरै हिँड्न पर्छ है, धेरै हिँड्न पर्ने भएर चाहिँ अब टावर चाहिँ गइन्छ गइँदैन, जे होस् यहीँ कन्यामबाट पनि बबाल ऊ देख्छ, सनराइज देख्छ। तर नेक्स्ट टाइम आयो भने चाहिँ दार्जिलिङ नै घुम्ने गरेर आउँछु, किनभने मलाई दार्जिलिङ एकदम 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 एकदमै जान मन छ। यहाँबाट यस्तो बबाल सनसेट देखिएको थियो अस्ति, यहाँबाट त्यही 9 किलोमिटर बाँकी छ अब। हो क्या नोटिस हुन्छ क्या फेरि मलाई है भन्नाले अब अलमोस्ट कहिले धेरै भइसक्यो नि म इलाम आएको त, ओहो 5-6 महिना भइसक्यो क्या, तर स्टिल नोटिस हुन्छ मलाई है। म त कहाँ 4-5 वर्ष अगाडि आएको ठाउँ रहेछ भने नोटिस हुन्छ क्या मलाई, अचम्म लाग्छ आफैलाई पनि। जाउँ जाउँ साथी जाउँ। सो गाइस देख्न सक्नुहुन्छ इलामको चिसो, हेर त हुस्सु उडेको, ओ my God. अब त आइहाल्यो नि इलाम, आयो आयो। अब 2-3 टर्निङ पछि त इलामको बजार देख्न पाइन्छ। ओहो के हो आमा, ल न साथी, राइट ल फेरि यता राइट। अबे ओ my God, Kanyam 3 kilometre ल राइट, के गरेर हिँड्छ यार मान्छेहरू यहाँ, ओ my God right. म सक भएँ गाइस, बाटो पनि केही देख्दैन रहेछ। राइट एउटा भिडियो बनाउँछु। अनि कि एक्कासी त्यो तराईको गर्मीले त यो त एसीमा जस्तो भयो त। अनि ल फेरि खुल्छ हेर्नु न, सर्टेन सर्टेन एरिया मात्रै रहेछ क्या धुम्म हुने चाहिँ, अनि खुलिँदो रहेछ क्या। म त कन्याममा आउँदाखेरि ठ्याक्क पर्फेक्ट पर्फेक्ट सिजनहरू भएको बेलामा आएको थिएँ कि, हो नि त नि। कहाँ? अनि कन्याममा चाहिँ ड्रेस लगाउने प्लान भएको हो खासमा होइन। अनि यो लगाएकै लुगा माथि लाउनुपर्छ अनुहार न दनुहार भइरहेको बेलामा भनेर मलाई चाहिँ खासै मन चाहिँ छैन होइन। अब तैपनि अहिले अब यो चिसोले गर्दाखेरि चाहिँ अलिकति भयो नि यसो ल नि त लगाइदिउँ गरिदिउँ भन्ने टाइपको चाहिँ हुन्छ मलाई होइन। गर्मीमा मात्रै हो कि म अल्छी हुने त। सो this is Kanyam. आमै के विधि प्याक हो कन्याम त अहिले यहाँ। सो ड्रेसहरू लगाउने चाहिँ यहाँनिर हो। लास्ट टाइम म आउँदा चाहिँ यो गहिरोमा बसेको थिएँ, दामी होटल थियो है त्यो। तर आज चाहिँ हामी श्रीअन्तु जान्छौँ। श्रीअन्तु भनेको चाहिँ उता पारी पर्छ होइन। यहाँबाट त्यही 14 किलोमिटर होला, 14-15 किलोमिटर। चियाको बच्चामा मुना पलाए झैँ सानो मनमा माया पलायो, रातमा निद छैन दिनमा चैन छैन सानो। सो अहिले चाहिँ छौँ हामी कन्याम। पछाडिको बबाल भ्यू देख्न सक्नुहुन्छ है। सो अहिले चाहिँ हामी कन्याममा छौँ अनि कन्याममा ड्रेस लगाउने भनेर जाँदैछौँ। दुल्ला दाइहरू अगाडि सुरक्षाको फोटोसुट छ। अनि यहाँ चाहिँ पछाडि जिनी, अगाडि आमा र सुस्मिता। ड्रेस लगाउँछौँ। बाइक चाहिँ माथि राखिरहेको छौँ हामीले। सुनभन्दा कम छैन, हराएमा डर छैन आमा। ओके छ त। यहाँ चाहिँ नि सुनी चपक्कै सुन होइन आमा? हेर्नु त यहाँ सुन त यस्तै राखेको छ आमा, यस्तै राखेको छ सुन।
होइन
ल
सुन्नु त फरक हुन्छ
दाइले चाहिँ यस्तो राम्रो फोटो खिचिदिनु भयो, त्यो फोटो म थम्बनेल हाल्नेछु है। यहाँ आउनु दाइसँग फोटो खिच्नु होला। साथीहरू भन्ने बानी लाएर जात्रै हुन लाग्यो। साथीहरू रेडी हुँदैछन्। सो यो चाहिँ मलाई सुस्मिताले दिएको रोज हो, अन्यथा नसोच्नु होला म सिङ्गल मान्छेलाई कसले दिने हो र होइन। कुराकानी हुन्छ आँखैले मन चोरी लग्यो उसको सासैले। हेलो बेबी don't let me go भन्छे। सो गाइज अहिले चाहिँ बेबो र मैले बाइक सारिसक्यौँ। यो चाहिँ नयाँ, यो चाहिँ के अरे यो भन्ने होइन, धरानको बाइक हो। लास्ट अग्लो रहेछ हौ, मलाई नै अग्लो छ अनि मैले भ्याउँदिनँ, अनि बेबोले चलाइरहेको थिएँ क्या। अब के छ अरू कुराहरू चाहिँ नो आइडिया, प्रब्लमहरू चाहिँ। तर आम्मा ब्रेकै छैन नि त नि, बेबोले डेन्जर ब्रेक युज गर्दो रहेछ क्यारे। सो सुरक्षा पनि आइसक्यो, अब चाहिँ हामी जान्छौँ। यो लास्ट अग्लो रहेछ यार यो बाइक त। ओहो सुरक्षाको रोज खस्यो कि मेरो रोज खस्यो? मेरो रोज त यही छ, सुरक्षाको रोज चाहिँ खस्यो। तर स्मुथ रहेछ यार बाइक, त्यो त च्यार कराइरहेको थियो, स्मुथ रहेछ। ए ठिक छ, एकछिन राइड गरी हेरौँ अनि जुन चलायो नि चलाउला होइन। अब बेबोलाई बिचरा उसको हाइटको प्रब्लम, अब सानो छ मान्छे यत्रो छ बिचरा, अनि कमसेकम म त अलिकति भए पनि लम्बु छु। सो अनि मलाई चाहिँ खासै बाइकले म्याटर गर्दैन, मलाई एकछिनमै जुन बाइक पनि एकछिनमै हात बस्छ क्या। सो त्यही भएर चाहिँ अब यही चलाउँछु होला म। हेरौँ के हुन्छ है। ऊ तल पुग्नुपर्ने बाटो छ फेरि ठ्याक्कै नाग पासको यो नाग घुमा जस्तो, गाडीहरू डेन्जर डेन्जर पाराले आउने क्या। वाउ क्या बवाल देखिरहेछ नि केटीहरूलाई होइन त साथीहरू। साथीहरू भनेर बोल्ने बानी लागेर त अब यो गाइज भन्ने बानी हट्दो रहेछ, के गर्ने होला नि। कस्तो बवाल देखिरहेछ यार, गोप्रोमा के देखिरहेछ नो आइडिया, तर दामी देखिरहेछ चारजना होइन मस्त अगाडि। सो हामी जान्छौँ अन्तु पोखरीतिर। आम्मा यसले स्लिप खाएको, ओहो यसले त बिजोग गर्छ त भोलि त। किधर है, किधर किधर किधर। वाउ राम्रो छ त, नाइस प्लेस छ त। ओइ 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 ओइ।
कस्तो फाल्टोमा परेको।
अनि उसले मेरो बाइक राइड गरिरह त। हाइट के गर्ने बेबो, के गर्ने भन है। अँ
कति तल कति
सो गाइज अहिले चाहिँ हामी आइसक्यौँ अनि यहाँको नाम चाहिँ टाइमलेस भ्यू रहेछ। अनि हामी चाहिँ छौँ अहिले श्री अन्तुमा।
टाइमले
अनि पोखरी चाहिँ यहाँ मुनि रहेछ। दामी छ है। मलाई चाहिँ कहिलेदेखि बस्न मन भएको ठाउँ है फेरि यो।
सकेका छौँ।
मरेमा हाँसेर।
हाम्रो देउसी भैलो घर दैलो कार्यक्रम लिएर हजुरहरूकै एकदमै सुन्दर ठाउँ श्री अन्तुमा हामी हाम्रो देउसी भैलो कार्यक्रम लिएर आइसकेका छौँ। पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुरक्षा केसी।
केसीमा अलिक घुमाउन अलिक भएन। केसीमा
प्रस्तुतिको पुरै भएकै छैन भन्न देऊ न।
ल एकचोटि फेरि भन।
उहाँको गीतको बोल रहेको छ लौरेनी मसँग मसँग मसँग। हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम कता हिँडेको
अरे बेबो
तालको मजा लिनुहोस्। यो चाहिँ हाम्रो श्री अन्तुको एकलौता ताल हो। हजुरहरूले यहाँनिर बसेर फोटो पनि खिच्न सक्नुहुन्छ। Thank you.
जो साथी जो बसिहाल।
50 रुपियाँ हो बसेको, अघि चाहिँ भन्न बिर्सेछु।
सुस्मिता खस्छ आज। के भन्छ?
यो त माको डर पुग्ने।
कस्तो राम्रो भाइब्स वाला ठाउँ रहेछ है। पानी पर्यो पानी पर्यो। कस्तो राम्रो भाइब्स आउने ठाउँ रहेछ आमा।
के सरेर यो भेडा बाख्रा जस्तो सबै छरिएर बटारेको
लौ न बिजोग भयो गाइस। पानी पर्यो बब्बाल है।